नमस्कार साथीहरू, आज मात्रै कृषि विकास बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंक लिमिटेड गरेर तीनवटै सरकारी बैंकहरूको चाहिँ नयाँ भ्याकेन्सी खुलेको छ। यसको बारेमा सम्पूर्ण जानकारी म तपाईँलाई आजको यस भिडियो सामग्री अन्तर्गत दिनेछु। एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ र यसमा तपाईँलाई कुनै जिज्ञासा छ भने पनि सोध्न सक्नुहुन्छ, जस्तो प्री टेस्ट लागु हुन्छ कि हुँदैन, पाठ्यक्रम एउटै हो कि फरक लगायतका कुराहरू पनि म यही भिडियो सामग्री अन्तर्गत छलफल गर्नेछु है त। सो च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू जानकारीहरू पनि यही च्यानलमा आइरहेको छ। सो यसमा जोडिनु भयो भने तपाईँलाई धेरै फाइदा हुन्छ है त। अब हेर्छौँ है त। अब यो खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि दरखास्त आह्वान सन्धि सूचना निकालेको छ। यो चाहिँ मैले अहिले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको हेर्दैछु है, एडिबी अर्थात् कृषि विकास बैंकको हेरौँ, त्यसपछि हामी नेपाल बैंक लिमिटेडको हेरौँला, त्यसपछि अर्को वाणिज्य बैंकको हेरौँला है त, राष्ट्रिय वाणिज्य बैंक। यो चाहिँ फागुनको 1 गते यो सूचना प्रकाशित भएको छ। अब यसमा चाहिँ तपाईँले फर्म भर्ने अनलाइनबाट नै हो है, अनलाइनबाट नै हो, अरू यहाँ हेर्नुपर्ने त्यस्तो केही छैन। र भ्याकेन्सी कुनमा कति खुलेको छ त्यो हेरौँ। यसमा चाहिँ पहिलो रहेको छ, पहिलो नम्बरमा रहेको छ शाखा प्रमुखको पद तह 8मा, स्तर चाहिँ अधिकृत स्तरको हो। यो प्रशासनमा तपाईँको खुल्लातर्फ एकजना मागेको छ, यति नै मागेको छ है। त्यसपछि अर्को 2 नम्बरमा भनेको छ, यो चाहिँ व्यवसाय अधिकृत छैटौँ तहमा अधिकृत प्रशासनमा टोटल 52 जना मागेको छ। ती 52 मध्ये खुल्लातर्फ 29 जना, महिला 8 जना, आदिवासी जनजाति 6 जना, मधेसी 5 जना, दलित 2 जना र अपाङ्ग 1 जना, त्यसै गरेर पिछडिएको क्षेत्रबाट 1 जना मागेको छ। ओके, 3 नम्बरमा हेर्छौँ हामी लेखा अधिकृत है, सिए वा एसिसिए भनेको छ। यो चाहिँ छैटौँ तह अधिकृत प्रशासनमा कुल 10 जना मागेको छ। त्यसमा खुल्लातर्फ 6 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना मागेको छ। त्यसै गरेर अब चौथो तहको कुरा गरौँ कि कुन हो। चौथो तहमा हेर्नुहोस् त, यो प्रदेश वाइज मागेको छ। जस्तो कोशी प्रदेशमा चौथो तह लेखापाल सहायक प्रशासनमा कतिजना मागेको छ त 25 जना कोशी प्रदेशबाट खोलेको छ। त्यसमा खुल्लातर्फ 14 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना, पिछडिएको क्षेत्रबाट 1 जना मागेको छ। त्यसपछि मधेस प्रदेशबाट हेर्नुभयो भने लेखापाल चौथो तह सहायक प्रशासनमा कुल 44 जना मागेको छ है, कुल 44 जना मागेको छ। त्यो 44 जना मध्ये तपाईँको के केमा मागेको छ हेरौँ है त। कुल 44 जनामा आयो, त्यसमा खुल्लामा तपाईँले हेर्न सक्नुहुन्छ 24 जना, त्यसपछि महिलामा आएको छ तपाईँको 6 जना, आदिवासी जनजातिमा आएको छ तपाईँको 6 जना, मधेसीमा आएको छ 5 जना, त्यसै गरेर दलितमा आएको छ तपाईँको 2 जना र अपाङ्ग 1 जनामा आएको छ। त्यसै गरेर पिछडिएको क्षेत्रबाट मागेको छैन है। त्यसै गरेर अर्को हेर्छौँ हामीले बागमती प्रदेशमा चौथो तह प्रशासन लेखापालमा तपाईँले हेर्नुभयो भने 30 जना कुलमा आएको थियो, त्यसमा खुल्ला 15 जना, महिला 5 जना, अनि यो केमा आयो 6 जनामा आएको छ। आदिवासी जनजाति, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्रबाट 2 जना। गण्डकी प्रदेशमा टोटल 20 जनामा आएको छ, त्यसमा खुल्ला 11 जना, महिला 6 जना, आदिवासी जनजाति 2 जना हैन, त्यसै गरेर मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्रबाट छैन। लुम्बिनीमा टोटल 35 जनामा आएको छ, एउटै हो है यो लेखापालमा, चौथो तह लेखापालमा, जसमा मधेसी 6 जना, आदिवासी जनजाति 4 जना आएको छ हैन, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जनामा आएको छ। कर्णाली प्रदेशबाट 15 जनामा आएको छ, जसमा खुल्ला 8 जना छ, महिला 2 जना हैन, त्यसै गरेर आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, दलित 1 जना र अपाङ्ग 1 जना माग्यो। त्यसै गरेर सुदूरपश्चिम प्रदेशमा लेखापाल चौथो तहमा टोटल 10 जनाको माग आवेदन खुलेको छ, त्यसमा 6 जना महिला, आदिवासी जनजाति 1 जना, होइन। त्यसै गरेर तपाईँको यो मधेसी पनि एकजना, सबै एक एकजना रहेछ है। अनि यो दलित एकजना, अरू छैन। अब यहाँ टोटल तपाईँको कतिमा आएको छ त? 242 जनामा आएको छ। त्यसमा 134 जना खुल्लामा छ होइन। महिलाको कोटा 36, आदिवासी जनजातिको 28, मधेसीको 24, दलितको 11, त्यसै गरी अपाङ्गको 5 र पिछडिको क्षेत्रको 4 मा आएको छ है। ओके, अब यसमा काम गर्नुपर्ने कुरा भनेको छ यो बैंकले तोके अनुसार हुन्छ। यो स्थायी सरकारी जागिर हो, तलब भत्ता बैंकको प्रचलित नियम अनुसार नै हुन्छ। अरू यसमा आवश्यक न्यूनतम योग्यताको कुरा तपाईँले गर्नुहुन्छ भने अनुभव योग्यता तपाईँको अरूको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चौथो तहको हेर्दा चाहिँ तपाईँले के के छ भन्दा चाहिँ यो चौथो तह लेखापालको हेर्नुभयो भने चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट परीक्षा बोर्ड वा संस्थाबाट व्यवसाय संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई तपाईँले +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्छ। साथै लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 गतेमा भएको एकीकृत परीक्षा प्रणालीमा आधारित पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र अर्थात् प्रिटेस्ट पास गरेकाले मात्रै भर्न मिल्छ। अब यहाँ प्रिटेस्ट पास गर्नुभएको छैन भने के गर्ने त भन्दा प्रिटेस्टको क्लास लिने। क्लास लिनको लागि यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्ने, थप जानकारी पनि तपाईँले त्यहाँ पाइहाल्नुहुन्छ। नयाँ क्लास स्टार्ट हुँदैछ, तपाईँले मजाले अहिलेबाट तयारी गर्नुभयो भने यसको भ्याकेन्सी असार साउनतिर खुल्छ है, असार साउनतिर खुल्छ। यो कार्तिकको महिना इक्जाम भएको थियो, त्यो इक्जाम दिनुभएको छैन भने पाउनुहुन्न। अहिले चाहिँ पनि दिनु भएन भने फेरि नेक्स्ट इयर पनि पाउनुहुन्न। त्यो हुनाले अहिलेबाट आजैबाट तयारी सुरु गर्नुहोस्। तपाईँको 10 पूर्णाङ्क म्याथ हुन्छ, जिके र सेवा सम्बन्धीहरू हुन्छ, टोटल 50 पूर्णाङ्क हुन्छ। हामी सेटहरू लिन चाहनुहुन्छ भने पनि छ र तपाईँले डी प्लस चाहिँ ल्याएको हुनुपर्छ है, जिपिए अनुसार चाहिँ। ओके, यो कुराहरू भयो। अब तपाईँले अनलाइन फर्म भर्ने हो। अनलाइन फर्म सम्बन्धी बुझ्नको लागि तपाईँले 9767401473मा यो नम्बरमा अनलाइन फर्म भर्न चाहनुहुन्छ भने यसमा गर्नुहोला है त। अब अरू तपाईँको त्यस्तो तपाईँले यहाँ बुझ्नुपर्ने यो कृषि विकास बैंककोमा छैन। अब हामी जान्छौँ अर्को बैंकमा हेर्छौँ, त्यो रहेको छ नेपाल बैंक लिमिटेड। ओके, अब नेपाल बैंक लिमिटेडमा पनि अनलाइन दरखास्त भर्ने सम्बन्धी सूचना निकालेको छ। यसमा तपाईँले हेर्नुभयो भने वरिष्ठ प्रबन्धक एकजना, 9 तहको एकजनामा आएको छ। सहायक प्रबन्धक 6 जना, छैटौँ तहको खुल्ला 4 जना, महिला एकजना, मधेसी एकजना, पिछडिको एकजनामा आएको छ। तपाईँले के के पढ्नु योग्यता के हुन्छ यता हेर्न सक्नुहुन्छ है। त्यसपछि यो चाहिँ हाम्रो बढुवा हो कि के हो, यो पनि हाम्रो खुल्ला नै होला होइन, खुल्लैमा आइरहेछ बढुवा होइन। IT प्रबन्धक छैटौँ तहमा तपाईँको एकजना, त्यसो सहायक प्रबन्धक छैटौँ तहमा दुईजनामा आएको छ। यो चाहिँ हाम्रो नेपाल बैंक लिमिटेडको है। त्यसै गरेर प्रदेशगत विज्ञापन IT पदको लागि, सहायक IT पदको लागि हेर्नुभयो भने मधेस प्रदेश चौथो तहको लागि एकजनामा आएको छ। त्यसै गरेर बागमती प्रदेशको लागि खुल्ला दुईजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना। यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। लुम्बिनी प्रदेशमा एकजनामा आएको छ, यो IT मा आएको है। कोशी प्रदेश अन्तर्गतका शाखामा खुल्ला 5, महिला 1 है, आदिवासी जनजाति 1, दलित 1 मा आएको छ। मधेस प्रदेशमा खुल्ला 3 जनामा आएको छ। यसरी आएको छ है। बागमतीमा खुल्ला 5 जनामा आएको छ। गण्डकी अन्तर्गत तपाईँको खुल्ला 7 जनामा आयो होइन। लुम्बिनी अन्तर्गत खुल्ला 3 जनामा आयो, अरूमा आएको रहन्छ है। त्यसपछि यो IT अन्तर्गत यतिमा आएको छ, यति नै रहेछ होइन। यसको विज्ञापनमा खुलेको भनेको त्यति धेरै खुलेको देखिएन। यसमा चाहिँ तपाईँको केही चाहिएन, त्यो पेमेन्ट त्यो हो के सर्टिफिकेट आवश्यक छैन। यसको कुरा पनि हामीले हेऱ्यौँ। अब हेर्छौँ हामीले कुन बैङ्कको हेर्छौँ त भन्दा वाणिज्य बैङ्कको है। वाणिज्य बैङ्कले पनि आजै सूचना प्रकाशन गरेको हो। यसमा तपाईँको चौथो तहको भ्याकेन्सी खोलेको छ। हो, यो चौथो तहको भ्याकेन्सी अन्तर्गत तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कति खोल्यो भनेर है। यो चाहिँ तपाईँको तह 4 सहायक प्रशासनमा तपाईँको मागेको छ। यो कोशी प्रदेशमा 10 जना मागेको छ, मधेस प्रदेशमा 15 जना, बागमतीमा 8 जना, त्यसै गरेर गण्डकी प्रदेशमा 5 जना मागेको छ, लुम्बिनी प्रदेशबाट 6 जना, कर्णाली प्रदेशबाट 2 जना, यसरी मागेको छ। यहाँ तपाईँले हेर्नुहोस् त, यो चाहिँ प्रशासन तह 4 प्रशासनको भयो। त्यसै गरी तह 4 फेरि नगदमा हेर्नुभयो भने तह 4 नगदमा कोशी प्रदेश र सो अन्तर्गत 2 जना 3 जना यसरी मागेर टोटल तपाईँको 62 जना मागेको छ। खुल्लामा चाहिँ 38 जना मागेको छ। यो पनि सेम नै हो, तपाईँले +2 पास गरेको हुनुपर्छ र त्यो प्री टेस्ट पनि पास गरेको हुनुपर्छ यसमा है। ओके, योमा पनि प्री टेस्ट पास गर्नु भएको छैन भने मिल्दैन। त्यही हुनाले अहिले नै तपाईँले के गर्नु पर्यो त, अहिले नै तपाईँले यसको तयारी थाल्नु पर्यो। प्री टेस्टको तयारी क्लासको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्नुहोला। ओके साथीहरू, see you again with next video. Bye bye.